श्रावणको महिनामा कालपुरुषको चौथो राशि अनि कर्कट राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि सूर्यको गोचरीय फल, मासिक राशिफल के कस्तो रहनेछ त मित्रवर्गहरू? र कर्कट राशिले हेर्नै पर्ने अनि नछुटाउनु पर्ने विशेष गरेर यो प्रस्तुति रहेको छ। त्यसै कारणले गर्दा यदि तपाईँको पनि कर्कट राशि हो र तपाईँको परिवारमा पनि कोही कसैको यदि कर्कट राशि हो भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला। जीवनहरूमा भौतिक सुखदेखि लिएर व्यापार क्षेत्रहरू, व्यवसाय क्षेत्रहरू, शैक्षिक शिक्षा क्षेत्रहरू, भाग्य क्षेत्रहरू र विदेश क्षेत्रहरू के कस्तो रहने गर्दछ त? व्यक्तिहरूका इच्छा आकांक्षाहरू, व्यक्तिहरूको रुचि अलग अलग भए तापनि उनीहरूका आवश्यकता भने कतिपय कुराहरू एउटै एउटै रहने गर्दछन्। ती इच्छा अनि आवश्यकताहरू पूर्ण रूपमा सफलता हुने योगहरू बनिरहेको छ या छैन? कर्कट राशि भनेको एउटा भावुक राशिको रूपमा पनि लिइने गर्दछन् र एउटा जुन बहकिने मन भनेर भनिन्छ नि त, त्यस्तै रूपमा पनि एउटा मनकारी राशिको रूपमा पनि लिइने गर्दछ। र जीवनहरूमा यिनीहरूले जीवनहरूमा धन सम्पत्ति मान सम्मानहरू पनि सदैव प्राप्ति गरिरहन्छन्। तर यिनीहरूको एउटै गल्ती के रहेको छ भने जीवनहरूमा धनलाई राम्रोसँग परिचालन गर्न सक्दैन, जसको कारणले गर्दा व्यक्तिले धनलाई नचलाएर धनले व्यक्तिलाई चलाएको कारणले गर्दा यिनीहरूको जीवनहरूमा धेरै प्रगति भएको भन्ने धेरै उदाहरणहरू पनि विशेष गरेर हामीले देख्न सक्दछौँ। र यो क्षेत्र निरन्तर रूपमा यो श्रावणको महिनामा के रहनेछ त? यदि तपाईँ वृद्ध हुनुहुन्छ, रोगी हुनुहुन्छ, असहाय व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि भने शुभ छैन, अशुभ समय रहेको छ भन्ने कुरा पनि लिइरहेको छ। जुन कर्कट राशि हुने भए महानुभाव अनि व्यक्तित्वहरूका लागि शारीरिक पीडा विशेष गरेर बढेर जानेछ। चाहे व्यवसाय गरेको व्यक्ति हुनुहुन्छ, व्यवसाय डुब्न सक्छ अथवा व्यवसायबाट राम्रो लाभ प्राप्ति नहुन सक्छ, जसको कारणले गर्दा पीडा शारीरिक रूपमा, मानसिक रूपमा तनावहरू व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। रोगी हुनुहुन्छ भने रोगले च्याप्दै जानेछ। यदि निरोगी हुनुहुन्छ भने पनि कुनै न कुनै काम होस्, कार्य होस्, व्यवसाय होस्, यो क्षेत्रहरूबाट पनि विशेष गरेर केही अलिकति अप्ठ्यारो अनि लाभ हानिको स्थिति विशेष गरेर बन्दछ। व्यक्तिहरूमा भएको तेज, ऐश्वर्य अनि बललाई हेर्नको लागि भने लग्न भाव नै विशेष गरेर सबैभन्दा ठुलो रहिरहने गर्दछ। र उसको आकृति भयो, उसको स्वभाव भयो, उसको विवेक शक्ति भयो, सुख दुःख के हो र उसले जीवनहरूमा कहाँ अनि कुन ठाउँमा गएर जीवनलाई प्रगति गर्न सक्दछ भन्ने कुराहरू हो। र स्त्रीहरू अनि जुन दाम्पत्य सुखहरू प्राप्ति गर्नको लागि पनि अलिकति अप्ठ्यारो अनि गाह्रो रहने गर्दछ। अनि पति अनि पत्नीको सुखहरू प्राप्ति गर्नको लागि अलिकति अप्ठ्यारो स्थिति विशेष गरेर बनिरहेको छ। जुन लग्न भाव नैमा परिवर्तित गरेका जुन सूर्यनारायण र लग्नमा नै भएका बुध ग्रहले व्यक्तिलाई छालासँग सम्बन्धित रोगहरू दिन सक्छ। दिदीबहिनीहरूको माया प्रेम अनि सद्भावहरू घट्न सक्दछ। कर्मिक रूपमा गरिरहेको यो महिनामा गरिरहेको व्यक्तिसँग चाहे व्यावसायिक लेनदेन कारोबार होस्, यी क्षेत्रहरूमा भने यदि गरेको खण्डहरूमा व्यक्तिहरूसँग झैझगडा हुने, समयमाथि पैसाहरू नअसुली हुने जस्ता विविध कुराहरू पनि रहने गर्दछन्। शारीरिक पीडा अन्तर्गत नै पर्ने भएको कारणले गर्दा, किनकि लग्नमा बुध र सूर्य भएको कारणले गर्दा अलिकति अप्ठ्यारो स्थिति रहन सक्दछ। जुन व्यक्तिसँग यस्तो कारोबारहरू भयो, मनको आन्तरिक कुराहरू खुलेर जानुभयो भने त्यही व्यक्ति तपाईँको लागि सबैभन्दा ठुलो शत्रु बनेर खडा हुनेछ। र त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले विशेष गरेर जुन व्यावसायिक क्षेत्रहरू अन्तर्गत गरिएका जुन हाम्रा लेनदेनका कार्य जो जति रहेका छन् व्यावसायिक रूपमा, यी कार्यहरूमा विशेष गरेर सतर्क सावधानी रहेर अगाडि बढ्नु भने विशेष गरेर रहन सक्दछ, नत्र भने पैसाहरू डुब्ने योगहरू पनि विशेष गरेर बन्दछ। मित्रवर्गहरू, शुभ रहेको छैन। र लग्नमा नै बुध ग्रह रहेको छ। वाणिज्य शिक्षा क्षेत्र संकाय अध्ययन गरिरहेका व्यक्तिहरूलाई पनि केही क्षणिक रूपमा लाभ प्राप्ति गरे तापनि बुध ग्रह जन्य वाणी, विद्या, शिक्षा, तर्क, विचार शक्ति यी क्षेत्रहरूमा भने अलिकति कमै रहनेछ। यो त्यसै कारणले गर्दा बुद्धिजीवी यदि वर्ग हुनुहुँदैन भने कुनै पनि ठाउँहरूमा कुनै पनि नेता राजनीति गरिरहेको व्यक्तिहरूले भने अलिकति पछाडि पर्नुपर्ने स्थिति विशेष गरेर रहनेछ। र जनताको भाव मनोविचारहरूलाई पनि विशेष गरेर बढाउन सकिने स्थिति बनिरहेको छैन मित्रवर्गहरू कर्कट राशि भएका व्यक्तिलाई। दोस्रो भावमा झनै मंगल ग्रह गएर बसेको छ। कुटुम्बीजनहरूसँग झगडा हुन सक्छ, धनको कारणले गर्दा व्यक्तिहरूको झगडा हुन सक्दछ, जग्गा जमिनको कारणले गर्दा व्यक्तिहरूसँग केही झै झगडाहरू अनि जीवनहरूमा तनावका बाटोहरू विशेष गरेर बढ्ने भएको कारणले गर्दा उसले शारीरिक अनि मानसिक रूपमा दुईटै पीडा अनि कष्टको योगहरू विशेष गरेर कष्ट भोग्नुपर्ने स्थिति अनि योगहरू प्राप्ति हुँदैछ जुन कर्कट राशि भएका व्यक्तिले। र केतु ग्रह पनि सँगसँगै रहेको छ, केही चोटपटकहरूका योगहरू पनि बन्दछन् र लामो समयसम्म अनि टाढाका यात्राहरू भने तपाईँको लागि लाभकारी विशेष गरेर रहेका छैनन्। सतर्क अनि सावधानी रहनुहोला। कर्कट राशि भएका व्यक्तिले भगवान भोलेनाथलाई भगवान भोलेनाथ शंकरजीको उपासनाहरू गर्दै ओम नमः शिवायको नित्य रूपमा जपहरू गर्दै यदि अगाडि बढाउने महिनाको रूपमा पनि हामीले श्रावणको महिनामा लिने गर्दछौँ। किनकि चन्द्रमाको कनेक्सन भगवान शंकरजीसँग भएको डाइरेक्ट कनेक्सन भएको कारणले गर्दा जुन जीवनहरूलाई यदि प्रगति गर्न चाहने व्यक्तिहरूले भने कर्कट राशि भएका व्यक्तिले भगवान शंकरजीको उपासनाहरू गर्दै जान, भगवान शंकरजीलाई जति मनाउनै जानुभयो, भगवान शंकरजीको जति भक्त बन्दै जानुभयो त्यति नै तपाईँको जीवनहरूमा प्रगति पनि विशेष गरेर बन्दै जाने यो पनि विशेष गरेर बनेको छ। र यो हर व्यक्तिको लागि जुन कर्कट राशि भएका जो व्यक्ति हुनुहुन्छ भने उहाँले भगवान भोलेनाथ शंकरजीको उपासना गर्दाखेरि भने अत्यन्त जीवनहरूमा छिटो सफलताहरू प्राप्ति गर्ने, छिटो प्रगति हुन सक्ने, प्रतिस्पर्धामा पनि सफल बन्न सक्ने योग विशेष गरेर बन्दछ। यो कुराहरू विशेष गरेर विचार गर्नुहोला। र त्यस्तै गरेर पराक्रम भावमा मंगलको इन्ट्री पराक्रमी व्यक्तिहरूलाई उद्यमशीलता पनि विशेष गरेर अगाडि बढाउँदै जानेछ भने सुख भावमा शुक्र ग्रहको राशि परेको कारणले गर्दा व्यक्तिहरूले भने सुखहरू प्राप्ति गर्ने, मातृक्लेशहरू मातृकष्टहरूका विशेष गरेर योगहरू पनि विशेष गरेर बन्दछन् भने पढाइ लेखाइ क्षेत्रमा मंगल ग्रह, तीव्र ग्रह, एकदम तातो ग्रह, रातो ग्रह भएको कारणले गर्दा व्यक्तिहरू अलिकति रिस क्रोधहरू भए तापनि पढाइ लेखाइ क्षेत्र भने एकदम राम्रो बन्दै जाने, पढाइ लेखाइ क्षेत्रहरूमा मनहरू लाग्ने जस्ता तमाम विषयवस्तुहरू पनि विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति भएको छ। छैटौँ भावमा दीर्घ रोगकारी ग्रह बृहस्पति गएर बसेको कारणले गर्दा पिलिया, जन्डिसहरू, कुनै पनि ग्यास्ट्रिकहरूसँग सम्बन्धित रोगहरू भएका, आन्द्राहरू सुजनहरू रोगहरू भएका व्यक्तिहरूलाई र त्यस्तै गरेर आन्द्रामा घाउहरू भएका व्यक्तिहरूको लागि, मुटुसँग सम्बन्धित समस्याहरू भएका व्यक्तिहरूका लागि यो रोगहरू अझै वृद्धि भएर जानेछन्, निर्मूलको बाटोहरू प्राप्ति हुने छैन भन्ने कुरा पनि विशेष गरेर रहने गर्दछ। र सातौं भावमा शनि ग्रह गएर बसेको कारणले गर्दा स्त्रीसँगको एउटा सम्बन्ध, पुरुषहरूको सम्बन्धहरू त्यति राम्रो विशेष गरेर बन्ने छैन, केही झगडाहरू हुन सक्दछ, वाद विवादहरू हुन सक्छ। त्यसै कारणले गर्दा श्रीमान र श्रीमती बीच झै झगडाका योगहरू र साम्य बन्ने योगहरू विशेष गरेर कमै मात्रामा बनेका छन् भने आठौं भावमा राहु ग्रह गएर बसेको छ। आकस्मिक रूपमा तपाईँलाई धन लाभ पनि गराउन सक्दछ, आकस्मिक रूपमा धनका मार्गहरू पनि खुल्न सक्दछन्। तर यदि अशुभ राहु भएको खण्डमा भने तपाईँको धन नासिने गर्दछ। जहाँ लटरी हुन्छन्, जहाँ चिट्ठाहरू पर्छन् भन्ने ठाउँहरूमा गरेको लगानी, गरेको एउटा जुन त्यो क्षेत्रहरूमा आफूले गरेको लगानीबाट पनि लगानी डुब्ने र तपाईँको हात शून्य हुने स्थिति पनि विशेष गरेर बन्दछ। शुभ भएको खण्डमा भने तपाईँले त्यहाँबाट पनि मालामाल आकस्मिक रूपमा लाभ प्राप्ति हुने योगहरू विशेष गरेर बन्दछ। भाग्यभावमा शनि रहेको छ, उतार चढाव ग्रह, उतार चढावकारी ग्रह भाग्यभावमा भएको कारणले गर्दा भाग्यले पनि त्यति तपाईँलाई सक्सेस बन्न दिँदैन अथवा सफल बनाउनको लागि अलिकति अप्ठ्यारो स्थिति रहनेछ। भाग्यबल अथवा भाग्य क्षेत्रहरू भाग्यबल एकदम कमजोर अवस्थामा रहेको छ भने भाग्यले पनि सही समयमा तपाईँलाई साथ नदिन पनि सक्दछ भने कर्म क्षेत्रमा चन्द्रग्रह गएर बसेको कारणले गर्दा, केन्द्रिक स्थानमा लक्ष्मी स्थानमा गएर बसेको कारणले गर्दा केही धनधान्यहरूदेखि लिएर मनलाई एकाग्र अनि शान्त प्राप्ति गर्ने एउटा बाटो प्राप्ति हुनेछ। र त्यस्तै गरेर आय भावमा शुक्र ग्रहको र व्यय भावमा जुन श्रावणको 10 गतेसम्मको समय अवधि भने तपाईँको आय क्षेत्र एकदम राम्रो बन्ने छ भने त्यहाँभन्दा पछिको क्षेत्र भने तपाईँ व्यापार गरेको व्यक्तिको लागि पनि व्यापार पनि मन्द रूपमा अगाडि बढ्न सक्दछ। विदेश भएका व्यक्तिको लागि त्यो समयसम्म तपाईँको ओट्रीहरू चल्न सक्छ, त्योभन्दा पछि भने केही त्यहाँबाट पनि मन्द हुन सक्छ अथवा तपाईँले कर्म त्यहाँ भएका जुन साहुहरूले मनहरू नपराउन सक्दछन्। एउटा भन्ने कुरा विविध कुराहरू रहेको कारणले गर्दा केही आय भए तापनि भने शुक्रले भने तपाईँको द्वादश भावमा गएर बसेको कारणले गर्दा, स्त्रीको कारणले गर्दा केही मान सम्मानहरू पनि गिर्न सक्छ, हानि हुन सक्छ भन्ने कुरा पनि विशेष गरेर रहेको छ मित्रवर्गहरू। र द्वादश भावमा बृहस्पति रहेका छन्। लामो समयसम्म लाग्ने रोग, पिलिया, जन्डिस जस्ता जो जति प्रकारका समस्याहरू छन् ती रोगहरू छन् र शरीरहरूमा अदृश्य रूपमा रहने र भित्री अङ्गहरूमा भएका रोगहरू विशेष गरेर व्यक्तिहरूलाई रहनेछन्। यौनाङ्गहरूसँग केही रोगहरू पनि विशेष गरेर बढेर जानेछ भने त्यस्तै गरेर अशुभता योगहरू विशेष गरेर रहनेछ। धेरै समय राजनीतिक क्षेत्रमा यदि लागिरहेका व्यक्ति यदि कर्कट राशि भएका व्यक्ति हुनुहुन्छ भने राजनीतिक क्षेत्रहरूमा पनि व्यक्तिहरूको जनभाव अनि जनविश्वासहरूलाई जित्नको लागि अलिकति गाह्रो अनि अप्ठ्यारो स्थिति विशेष गरेर रहनेछ। र कर्कट राशि भएका व्यक्तिहरूलाई शारीरिक पीडाबाट निवृत्ति प्राप्तिको लागि, रोगलाई निवृत्ति प्राप्तिको लागि, गृहमा धनधान्य अनि सुख शान्ति अनि समृद्धि प्राप्तिको लागि भने भगवान शंकरजीलाई जलद्वारा अभिषेक गर्दै ओम नमः शिवायको नित्य रूपमा जप गर्दै यदि तपाईँ अगाडि बढेको खण्डमा भने कर्कट राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर भोलेनाथको आसीम कृपा अनि आशीर्वाद अनि अनुग्रहको कारणले गर्दा अशुभहरू टरेर जाने र शुभमा वृद्धि भएर जाने, शुभतामा वृद्धि भएर जाने योगहरू विशेष गरेर बन्दछ भन्दै कर्कट राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे।